कमरेड, एकदमै खुसी लाग्छ। उहाँको नाम धेरै सुनेको, आज भेट्न पाइयो। डोल्मा कमरेड, त्यस्तै मैले नाम नलिएको सबै हाम्रो सुभाष कमरेड, अझ ऐतिहासिक व्यक्तित्व, पूर्व सांसद, नेकपा एमाले केन्द्रीय कमिटी सदस्य र अन्य कमरेडहरू र दर्शक दीर्घामा रहनुभएका यस गाउँका महिला सज्जनवृन्द, भद्र भलाद्मी र अन्य कमरेडहरू। अब उद्घोषक महोदयको सदिच्छा अनुसार निकै छिटो सिद्ध्याउनुपर्छ, किनभने तपाईँहरू प्रशिक्षित हुनको लागि यहाँ आउनु भएको छ, चुनाव आइसकेको छ। यो सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2, यो ठाउँले हामीलाई चोखो पानी पनि खुवाउँछ काठमाडौँमा, मेलम्ची क्षेत्र। हामी एकदम धन्य छौँ। र शेरबहादुर कमरेडको विषयमा अब हामी सबै पार्टी पङ्क्तिभित्रको हुनाले धेरै वर्णन गर्नु आवश्यक छ जस्तो लाग्दैन। स्वर्गको बयान चाहिँ इन्द्रको अगाडि नगरौँ भन्ने एउटा भनाइ नै छ। यहाँहरू आफै विज्ञ हुनुहुन्छ र मैले शेरबहादुर कमरेडलाई जहिले भेट्दा पनि एउटा कुरा महसुस गर्छु, यति विद्वान भइकन, पटक पटक पावरमा पुगिकन, सांसद भइकन उहाँले अक्षुण्ण रूपमा राष्ट्रप्रतिको समर्पण, देशभक्ति, विनम्रता, जनप्रियता, डाउन टु अर्थ इमेज भन्छ नि, जमिनसँग जरा गाडिने कुरालाई कहिल्यै गुमाउनु भएन। हमेसा उहाँ विनम्र रहनुभयो, स्वच्छ रहनुभयो, देशभक्त हुनुभयो र पार्टीको शीर्ष स्थानको उकालो चढ्दै हुनुहुन्छ। यही कुरो हस्त कमरेड, सुभाष कमरेडहरूमा पनि लागू हुन्छ र सबै कमरेडहरूमा त्यो विनम्रता, त्यो भव्यता सबै म देख्छु र हामी आभारी पनि छौँ। र हुन त चुनाव आएको छ, चुनाव यसपटक अलिक रमाइलो होला जस्तो पनि छ। यस मानेमा कि केही राजनीतिक भेलुबाजे जस्ता व्यक्तिहरू पनि चुनावमा आइरहेका छन्। कता कता मोबाइल पसलहरू चलाउने, टिकटक युट्युबतिर के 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 मनपरी बोलिरहने मान्छे, नक्कली कपाल सपाल हालेर जुल्फी लर्काउँदै अब म यो ठाउँको भाग्य विधाता हुन चाहन्छु, म जनप्रतिनिधि हुन चाहन्छु भन्दै यहाँहरूलाई हँसाउँदै मनोरञ्जन दिँदै आउँदै हुनुहुन्छ। त्यस्ता राजनीतिक कलाकारहरूलाई यहाँहरूले नमिठो वचन नलगाइदिनु होला। अब तपाईँहरूको हातमा सर्वाधिकार छ, कसलाई भोट दिने कसलाई चोट दिने त्यो छनौट त तपाईँहरूकै हो। भोट त्यसलाई दिइन्छ जो योग्य हुन्छ। सांसद बन्छु भनिसकेपछि सांसद हुने उसँग योग्यता चाहियो, क्षमता चाहियो, प्रतिभा चाहियो, भिजन चाहियो, मिसन चाहियो, पार्टी चाहियो। आजकल यो लुसिफर भन्ने शब्द खुब सुन्नुभयो होला। अर्काको रगत पिएर सन्तुष्ट हुने एउटा शैतान राक्षसलाई लुसिफर भन्छ। हो, यो देश जलाउने, देशलाई बर्बाद बनाउने, हाम्रो सम्पदाहरू नष्ट भ्रष्ट गर्नेहरू झिल्के तिल्के मिल्के भएर गाउँघरतिर फेरि टुपुक्क आइपुग्न थालेका छन्। यो देशै डुबाउने, देशै ध्वस्त पार्ने नरसंहारकारी प्रवृत्ति विरुद्ध नेकपा एमाले जननेता कमरेड मदन भण्डारीका विचार र सपनालाई निरन्तरता दिएर नेकपा एमालेका देशभक्त श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा यो देशमा महान विकास परियोजना अगाडि बढेको छ र यो देशलाई समाप्त पार्न चाहनेहरूलाई यदि कसैले ओपन च्यालेन्ज गर्न सक्छ भने पार्टीगत रूपमा नेकपा एमाले र जनप्रतिनिधिको रूपमा एमालेका सूर्य ध्वजावाहक जनप्रतिनिधिहरू नै हुन् र नेताहरू नै हुन्। अब टक्कर प्रतिस्पर्धा भनेको स्थान अनुसार काहीँ नेपाली काङ्ग्रेससँग होला धेरैजसो, काहीँ माओवादीसँग होला। अब यहाँ के कसो होला, दोस्रो स्थानको लागि यहाँ तीव्र प्रतिस्पर्धा दलहरूको बिचमा भएकोदेखि पहिलो स्थानमा चाहिँ शेरबहादुरजी सुरक्षित भएको महसुस गरेँ मैले। र अब दोस्रो स्थानमा उपविजेता हुनेलाई पनि अग्रिम शुभकामना दिन हामी चुक्नु हुँदैन। बधाई त पहिलो स्थान विजेतामा जसले आफ्नो नाम स्वर्ण अक्षरले लेखाउनु हुनेछ कमरेड शेरबहादुर तामाङज्यू यही हुनुहुन्छ। योभन्दा अगाडि गठबन्धन नामक ठगबन्धन बन्दा पनि उहाँले त्यो चुनौतीको पहाड पन्साउनु भएको थियो र हाम्रो कमरेड हस्त पण्डितज्यू हुनुहुन्छ, उहाँ पनि मलाई एकदमै प्रभावशाली व्यक्तित्व लाग्छ, हाम्रो सुभाष कर्मचारी। र नेकपा एमाले बीचमा यो जुन अभूतपूर्व एकता देखिएको छ, शेरबहादुर तामाङज्यूलाई जिताउनको निम्ति मैले पर एक ठाउँमा बसेर चिया खाएँ र त्यहाँ मैले सोधेँ, एकदम नेकपा एमालेको पार्टी कमिटीमा आबद्ध नभएका सर्वसाधारणले पनि शेरबहादुर तामाङज्यूलाई नै हामी भोट हाल्छौँ भने कि। मैले काठमाडौँमा, अब म जहाँ बस्छु गोकर्णेश्वर जोरबाटी, हामी छिमेकी पनि हौँ, आधी सिन्धुपाल्चोक त त्यहीँ छ। त्यहाँ म सोध्छु, धेरैजसो मतदाताहरू हुनुहुन्छ त्यहाँ, उहाँहरू एकदमै स्वस्फूर्त रूपमा भन्नुहुन्छ विगतमा गरेको मतदानमा पश्चाताप छ। अब काजी साहबले यसपालि उठ्न पाउनु भएन, यसपटक सच्चा जनप्रतिनिधि शेरबहादुर तामाङज्यूलाई नै दिनुपर्छ भन्ने मत छ। यो टिनिनिनिन्न घन्टी बजाउँदै मन्दिरको हो कि चर्चको हो कि के हो के हो, कहाँबाट आएका हुन्, एलियन जस्ता झिल्केहरू, यसो टोले दादा जस्तो पनि देखिन्छ, नक्कली कपाल सपाल पनि लगाएका छन्, युट्युबतिर ट्याउ ट्याउ गरेका पनि छन्, टिकटकतिर कराएका पनि छन्, मनपरी बोलेका छन्। यस्ता मान्छे पनि हामी सांसद हुन योग्य छौँ, मन्त्री हुन योग्य छौँ भनेर आउनु हो भने धन्यवाद। धेरै अगाडि भेलु बाजेलाई देखाएका थियौँ, आज तपाईँलाई देखियो। मोबाइल किन्न आउँला, फोन नम्बर दिनु न भनेर पठाइदिनु होला। म तपाईँहरूलाई अनुरोध गर्छु, किनभने जनप्रतिनिधि हुनको लागि उसँग योग्यता चाहिन्छ, क्षमता चाहिन्छ, भिजन चाहिन्छ, मिसन चाहिन्छ, देशभक्ति चाहिन्छ, सामाजिक पृष्ठभूमि चाहिन्छ र उसँग विश्वसनीय व्यक्तित्व चाहिन्छ। अब सांसद भएर गएका छन्, हामी त संसद भन्छन्, त्यो संसद भने भवन हो कि के हो त, त्यो केही थाहै छैन। कोही सभासद भन्छन्, सभासद हुन्छ अहिले संविधान सभा सदस्यलाई पो सभासद भन्छ त, अनि एसेम्ब्ली हो संसद भने, आफू के हो भन्ने नै थाहा छैन। ल हेर्नुहोस्, त्यस्ता व्यक्ति पनि हुटुटी गरिरहेका छन्। एकजना सहसचिवज्यूले मलाई भन्नुहुन्थ्यो, एकजना खुबै फाटोफुट्टा हाटोहुट्टो गरेर संसद छिरेको अलिक तोरी लाउरे टाइपको सपना चाहिँ प्रधानमन्त्रीकै घटी नदेख्ने एकजना सांसद गएर थर्काएछन्। होइन, तपाईँहरू आफ्नो उपसचिवबाट सिक्नु पर्दैन भनेपछि उहाँ छक्क पर्नुभएछ, बिचरालाई सहसचिव ठुलो हो कि उपसचिव थाहै छैन। अब यस्ता मान्छे पनि प्रधानमन्त्रीको सपना देखिरहेका छन्। त्यसैले फेरि पनि यो चुनाव रूपी महोत्सव आएको छ। यसपटकको चुनावले यो राष्ट्रको भाग्य र भविष्य फैसला गर्दैछ। सवाल तपाईँहरूले एक थान सांसद जिताउने मात्रै होइन, भविष्यमा यो देशको प्रधानमन्त्री राष्ट्रपति चयन गर्ने अधिकार पनि राख्दै हुनुहुन्छ। सवाल तपाईँहरूले नेकपा एमालेको भविष्यको शीर्ष नेतृत्वलाई पनि छान्दै हुनुहुन्छ र यसपटक नेकपा एमाले हार्नु भनेको देशले हार्नु हो, देश फेरि खरानीको डल्लो हुनु हो, लुसिफरवादीहरूको कब्जामा जानु हो, देश युक्रेन बनाउन खोजिरहेका युगोस्लाभिया जस्तो टुक्रा टुक्रा बनाउन खोजिरहेका, तपाईँहरूलाई थाहा छ नि, Bosnia Herzegovina, Kosovo, Serbia, Macedonia, Montenegro आदि इत्यादि टुक्रामा युगोस्लाभिया भन्ने महान देश समाप्त भयो। मार्शल ब्रदर टिटो जसले असंलग्न परराष्ट्र नीति तय गर्न आफ्नै देशमा युगोस्लाभियाको राजधानी बेलग्रेडमा शिखर सम्मेलन डाक्नु भएको थियो। आज त्यो देश इतिहासको नक्सामा सीमित छ, अहिले वर्तमान नक्सामा त्यो देशको अस्तित्वै छैन। यसरी देशहरू समाप्त भएका छन्। फैसला तपाईँहरूको हातमा छ। महासङ्ग्राम भइरहेको छ, महाभारत भइरहेको छ, भ्रमहरू बाँडिएको छ, दलहरू भ्रष्ट भए, इदम भ्रष्टम उदम भ्रष्टम, अझ देशै बेचे भन्छन्, कहाँ बेचेको थाहै छैन। जसले देश बचाउँछ, जसले राष्ट्रिय स्वाभिमानमा अडान लिँदाखेरि आफ्नो कुर्सी गुमाउनु पर्छ, झन्डै झन्डै ज्यानै तलमाथि भइसकेको थियो। त्यस्तो व्यक्तित्व राजनेता केपी शर्मा ओलीज्यूमाथि पुरै राष्ट्रिय अन्तर्राष्ट्रिय तागत लागेको छ। तर कोही झिल्के, दुःखका साथ भन्नुपर्छ, एउटा ठुलै पार्टी हुन खोजिरहेको, जनतालाई भ्रम पारेर शीर्ष स्थानमा प्रधानमन्त्री घटी सपना नदेख्ने, जुल्फी ठाडो पाल्ने, दारी झ्याप्प पाल्ने व्यक्ति, यही नजिकै जिल्लाको मेरो आमाको मामाको छोरा हुन्, फेरि नातागत रूपमा हेर्नुहोस् है। अब म चितवन गएँ, मलाई गजब लाग्यो। अलिकति मैले आफ्नो भावना पनि प्रकट गरेँ, मान्छेले मतदान कसरी गर्छन् भन्ने कुरो। सिन्धुपाल्चोकको मतदाता त धेरै विवेकशील, धेरै चतुर, धेरै होसियार हुनुहुँदो रहेछ। चितवनमा एकजना भाइदेखि उनले भने म पनि एमालेकै हुँ, पहिला भोट हालेको हो, यसपटक त रवि दाईलाई हाल्ने भन्नुभयो। अनि मैले सोधेँ रवि लामिछाने कहाँ जन्मिया थाहा छ भने, काठमाडौँ भने। ए हो भने, हो। अनि रवि लामिछानेको फोन नम्बर थाहा छ? छैन। रवि लामिछाने कहाँ बस्छन् थाहा छ? छैन। अनि रवि लामिछाने कति पढेको थाहा छ? छैन। ल अब केही पनि थाहा छैन, अब कसरी हाल्ने त भने, अनि ह्यान्डसम लाग्यो एकदम। यहाँको उम्मेदवार जिन्स प्यान्ट नै लाउँदैन। अब ल हेर्नु तर्क कस्तो छ कि, अब जिन्स प्यान्ट लाग्ने, जुल्फी लर्काउने, यसो हेर्दाखेरि साउथ इन्डियन मुभीको हिरो त होइन, भिलेन भिलेन टाइपको देखिने, हाट्टाहुट्टा गर्ने, अलिक 6 फुट जति अग्लो, लामो नाक गरेको, अलिक चतुर, अन्टसन्ट कुरा बोल्ने, फेरि राजनीतिक पनि होइन, जथाभावी बोल्ने मान्छे उनको नजरमा नायक भयो। र त्यस्ता थुप्रैको नायक, अझ चेलीबेटीहरू त हुर्कै ल दिलवाले दुल्हनिया ले जाएंगेको हिरो शाहरुख खान जस्तो देख्छु भन्छन् त्यहाँ म जाँदा त। भयो त मैले भने यो फिल्म फ्लप भएर अर्को फिल्म आउँछ फेरि, यो त राजनीतिक फिल्म हो, यो फिल्ममा विश्वास नगर्नुहोस्, राजनीतिमा विश्वास गर्नुहोस्। त्यतिखेर कृष्ण भक्त पोखरेलज्यू उठ्नु भएको थियो। हेर्नुहोस्, कृष्ण भक्त पोखरेलज्यूले पढाइको कुरा गर्नुहुन्छ भने मास्टर्स गर्नुभएको छ, त्यो पनि एक होइन दुई विषयमा। स्वच्छ छविको हुनुहुन्छ, राम्रो वक्ता हुनुहुन्छ। तपाईँहरूले मध्यरातमा फोन गर्दा पनि एम्बुलेन्स पठाइदिने उहाँ नै हो, घुस पनि खानुहुन्न, इमान्दार हुनुहुन्छ। अनि के कमी हो भने, खोइ के कमी हो, के कमी हो, हामीलाई रवि लामिछाने नै मन पर्यो। ल अब भयो त, नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा उहाँहरूले त्यसरी मतदान गर्नुभयो। तर यहाँ चाहिँ हाउडे छैनन्, यहाँका मतदाता सजग छन्, यहाँका मतदाता इमान्दार छन् र यसपटक झापाले त्यो विवेक प्रयोग गर्दैछ र चितवनले पनि त्यो भुललाई करेक्सन गर्दैछ। फेसबुकमा मिलन लिम्बूले इलामतिर जितिसकेका थिए, तर चुनावमा चाहिँ जमानत पनि जोगिएन र सोहाङ नेम्बाङ जस्तो परिपक्व युवाले जित्नुभयो। फेसबुकमा चुनाव जित्दै गरौँ, वास्तविक चुनाव चाहिँ शेरबहादुर कमरेडले सम्मानजनक मतसहित जित्नुहुनेछ। यो ठोकुवा हो, दावा हो। उहाँलाई शुभकामना छ, आशीर्वाद छ। र अर्को पटक यहाँ आउँदा शेरबहादुर कमरेडलाई फुलमाला पहिरिन पाऊँ, यही कामना गर्दै म यहाँहरूसँग यो भावना र विचार साटासाट गर्दै बिदा हुन चाहन्छु। र सिन्धुपाल्चोक मैले फर्स्ट टाइम टेकेको भनेको म स्कुली विद्यार्थी थिएँ, एसएलसी दिने तयारी थियो। अग्नि प्रसाद सापकोटाजी, म अब नडाटी भन्दा माओवादी स्कुलिङको मान्छे हो, जनमोर्चामा थिएँ। यान प्रसाद गौतम भन्ने काभ्रेको ठुलो नेता हुनुहुन्थ्यो मेरो आफन्त, उहाँसँग यो सिन्धुपाल्चोकको कोविन्डे आइपुगेका थिएँ फर्स्ट टाइम। यो ठाउँमा दर्जनौँचोटि आउँदा पनि धित मर्दैन, आज पनि खुसी छु। धन्यवाद आयोजक महोदय, अलिकति लामो बोलेँ मैले। Thank you so much, wish you all the best.
प्रदेश सल्लाहकार सदस्य कमरेडहरू र सबैलाई आज नेकपा एमाले मेलम्ची 9ले यो कार्यक्रम आयोजना गरेको छ। हाम्रो चुनाव नि हामी अब लगभग हाम्रो मुखमा चुनावको प्रक्रियामा हामी जानु अगाडि नै यो ज्यामिरेले पहिला यो एकदम राम्रो कार्यक्रम गरिरहेको छ र सम्पूर्ण यहाँ उपस्थित कमरेडहरूलाई म नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथि साथीहरूलाई र यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद, नमस्कार।
भरोसायोग्य एवं मुटुको स्पन्दन बन्न सफल सुदृढ गौरवशाली पार्टी नेकपा एमालेको पूर्व स्थायी समिति सदस्य, संघीय मन्त्री एवं पार्टीको 11औं राष्ट्रिय महाधिवेशनमा सिन्धुपाल्चोक जिल्लाको प्रतिनिधित्व गर्दै केन्द्रीय सदस्यमा यस पटक पनि निर्वाचित हुनुभएकोमा हामी गौरवान्वित भएका छौँ। समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पूरा गर्न, भ्रष्टाचार अन्त्य र सुशासनका लागि अनवरत रूपमा इमान्दार, कर्तव्यनिष्ठ र समर्पित रही राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा यहाँको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कुशलतापूर्वक संगठनलाई जीवन्त राख्न आगामी दिनमा पार्टीको सङ्गठनात्मक सुदृढीकरणमा यहाँको अहम भूमिका रहनेछ भन्ने अपेक्षा समेत राखेका छौँ।
कुन चाहिँ मेरो दूरबिन खबर हो, दूरबिन छ खबर।
भेषबहादुर कार्की अध्यक्ष वडा कमिटी, सुरेश तामाङ सचिव वडा कमिटी ज्यामिरे, मिति 82 माघ 9 गते। यो ग्रहण गरिदिनु हुनको निम्ति कमरेड शेरबहादुर तामाङ। मैले अब धन्यवाद। दोस्रो माथिको सबै चाहिँ वाचन गरिन, यस बोकेर आम नेपाली जनताको भरोसायोग्य एवं मुटुको स्पन्दन बन्न सफल सुदृढ गौरवशाली पार्टी नेकपा एमालेको राजनीतिमा उदाएका निडर एवं हक्की स्वभावका नेता, एमालेको जिल्ला प्रमुख 2058-2066, पूर्व सांसद तथा पार्टीको 11औं राष्ट्रिय महाधिवेशनमा सिन्धुपाल्चोक जिल्लाको प्रतिनिधित्व गर्दै केन्द्रीय सदस्य आदिवासी जनजाति निर्वाचित हुनुभएकोमा हामी गौरवान्वित भएका छौँ। समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न इमान्दार, कर्तव्यनिष्ठ र समर्पित रही राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा यहाँको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कुशलतापूर्वक संगठनलाई जीवन्त राख्न आगामी दिनमा पार्टीको सङ्गठनात्मक सुदृढीकरणमा यहाँको अहम भूमिका रहनेछ भन्ने अपेक्षा समेत राखेका छौँ। महासंघ केन्द्रीय सदस्य, किसान महासंघको जिल्ला अध्यक्ष हुँदै केन्द्रीय सदस्य, सामाजिक अभियन्ता, नेपालको अपरिहार्य शक्तिको रूपमा स्थापित आमूल परिवर्तन र निर्माणको सन्देश बोकेर आम नेपाली जनताको भरोसायोग्य एवं मुटुको स्पन्दन बन्न सफल सुदृढ गौरवशाली पार्टी नेकपा एमालेको बागमती प्रदेश कमिटिको सचिव पदमा चयन हुन सफल हुनुभएकोमा हामी गौरवान्वित भएका छौँ। समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पूरा गर्न इमान्दार, कर्तव्यनिष्ठ र समर्पित रही राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा यहाँको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। कुशलतापूर्वक संगठनलाई जीवन्त राख्न आगामी दिनमा पार्टीको सङ्गठनात्मक सुदृढीकरणमा यहाँको अहम भूमिका रहनेछ भन्ने अपेक्षा समेत राखेका छौँ। कमरेड बालकृष्ण देउजा।
अलिकति अगाडि जोडिन्छ। बस।